Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको यो तातो अपडेटमा तपाईहरूलाई स्वागत छ। हामीले विश्वमा अहिले कोरोना भाइरसको अवस्था के छ, कोरोना भाइरसको आउटब्रेकको लागि हामी लाइभ अपडेटमा आइसकेका छौँ। विश्वमा अहिलेसम्म 8,58,669 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। यो लाइभ भिडियो तयार पार्दासम्म 8,58,669 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 42,151 जनाको ज्यान गएको छ, जसमध्येमा 1,78,079 जना रिकभर भएर डिस्चार्ज हुनुभएको अवस्था छ। विश्वमा अहिले 6,38,419 जनामा कोरोनाको रोगको उपचार भइरहेको छ, जसमध्येमा 6,05,521 जनाको अवस्था मध्यम रहेको डब्लुएचओले जनाएको छ। त्यसैगरी 32,898 जनाको अवस्था क्रिटिकल सिरियस रहेको डब्लुएचओले उल्लेख गरेको छ। त्यसैगरी विश्वमा 2,20,250मा केस क्लोज भएको छ, जसमध्येमा 1,78,099 जनाको डिस्चार्ज भएको छ भने 42,151 जनाको मृत्यु भएको छ। यो अहिलेसम्मको विश्वको ताजा अपडेट हो। विश्वमा अहिले सबैभन्दा बढी अमेरिकामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। पछिल्लो समयमा कोरोना भाइरसले अमेरिकालाई निकै नै आक्रान्त पारेको अवस्था छ। अमेरिकामा अहिलेसम्म 1,88,530 जनामा कोरोनाको सङ्क्रमण देखिँदा 3,889 जनाको मृत्यु भएको छ। त्यसैगरी सबैभन्दा बढी मानवीय क्षति भोगेको इटालीमा 1,05,792 जनामा कोरोनाको सङ्क्रमण देखिँदा 12,428 जनाले ज्यान गुमाएका छन्। स्पेनमा 95,923 जनामा कोरोना सङ्क्रमण देखिँदा 8,464 जनाले ज्यान गुमाएका छन्। चीनमा 81,518 जनामा कोरोना सङ्क्रमण हुँदा 3,305 जनाको ज्यान गएको छ। त्यसैगरी जर्मनीमा 71,808मा कोरोनाको पुष्टि भएको छ, जसमध्येमा 775 जनाले ज्यान गुमाएका छन्। फ्रान्समा 52,128मा कोरोना देखिँदा 3,523 जनाले ज्यान गुमाएका छन्। इरानमा 44,605मा कोरोनाको सङ्क्रमण देखिँदा 2,898 जनाले ज्यान गुमाएका छन्। युकेमा 25,150 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ, जसमध्येमा 1,789 जनाले ज्यान गुमाएका छन्। स्विजरल्यान्डमा 16,605मा कोरोनाको सङ्क्रमण देखिँदा 433 जनाले ज्यान गुमाएका छन्। टर्कीमा 13,531मा कोरोना सङ्क्रमण हुँदा 214 जनाले ज्यान गुमाएका छन्। बेल्जियममा 12,775मा कोरोना देखिँदा 705 जनाले ज्यान गुमाएका छन्। नेदरल्यान्डमा 12,595मा कोरोना देखिँदा 1,039 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा 10,180मा कोरोना सङ्क्रमण देखिँदा 128 जनाले ज्यान गुमाएका छन्। साउथ कोरियामा 9,887 जनामा कोरोना पुष्टि भएको छ, जसमध्येमा 165 जनाको ज्यान गएको छ। क्यानाडामा 8,612 जनामा कोरोना सङ्क्रमण हुँदा 101 जनाले ज्यान गुमाएका छन्। पोर्चुगलमा 7,443मा कोरोना देखिँदा 160 जनाको ज्यान गएको छ। ब्राजिलमा 5,717 जनामा कोरोना देखिँदा 201 जनाले ज्यान गुमाएका छन्। इजरायलमा 5,358मा कोरोना पुष्टि हुँदा 20 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा 4,763मा कोरोना देखिँदा 20 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी नर्वेमा 4,641मा कोरोना पुष्टि भएको छ, जसमध्येमा 39 जनाले ज्यान गुमाएका छन्। स्विडेनमा 4,435मा कोरोना सङ्क्रमण हुँदा 180 जनाले ज्यान गुमाएका छन्। क्रोएसियामा 3,308 जनामा कोरोना सङ्क्रमित हुँदा 31 जनाको ज्यान गएको छ। आयरल्यान्डमा 3,235मा कोरोना सङ्क्रमित भएका छन् भने 71 जनाले ज्यान गुमाएका छन्। डेनमार्कमा 2,860 जनामा कोरोना सङ्क्रमण देखिँदा 90 जनाको ज्यान गएको छ। मलेसियामा 2,766मा कोरोना देखिँदा 43 जनाले ज्यान गुमाएका छन्। चिलीमा 2,738मा 12 जनाले ज्यान गुमाएका छन्। रुसियामा 2,337मा कोरोना पुष्टि हुँदा 17 जनाको ज्यान गएको छ। पोल्यान्डमा 2,311मा कोरोना सङ्क्रमण पुष्टि हुँदा 33 जनाले ज्यान गुमाएका छन्। इक्वेटरमा 2,302मा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ, जसमध्येमा 79 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी रोमानियामा 2,245मा कोरोना देखिँदा 82 जनाले ज्यान गुमाएका छन्। जापानमा 2,229 जनामा कोरोना पुष्टि हुँदा 66 जनाले ज्यान गुमाएका छन्। लक्जमबर्गमा 2,178मा कोरोना सङ्क्रमित हुँदा 23 जनाले ज्यान गुमाएका छन्। फिलिपिन्समा 2,084मा कोरोना भाइरस देखिएको छ, जसमध्येमा 88 जनाले ज्यान गुमाएका छन्। पाकिस्तानमा 1938 जनामा कोरोना भाइरसको लक्षण देखिएको छ, जसमध्येमा 26 जनाले ज्यान गुमाएका छन्। थाइल्यान्डमा 1651मा 10 जनाले ज्यान गुमाएका छन्। साउदी अरेबियामा 1563मा 10 जनाको ज्यान गएको छ। इन्डोनेसियामा 1528मा कोरोना देखिँदा 136 जनाले ज्यान गुमाएका छन्। फिनल्यान्डमा 1418मा कोरोना देखिँदा 17 जनाले ज्यान गुमाएका छन्। भारतमा 1397मा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 35 जनाको ज्यान गएको छ। साउथ अफ्रिकामा 1353 जनामा कोरोना देखिँदा 5 जनाको ज्यान गुमाएको छ। ग्रिसमा 1314मा कोरोना भाइरस देखिँदा 49 जनाले ज्यान गुमाएका छन् भने मेक्सिकोमा 1215मा कोरोना भाइरस देखिँदा 29 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। त्यस्तै पानामामा 1181 जनामा कोरोना देखिँदा 30 जनाले ज्यान गुमाएका छन्। आइसल्यान्डमा 1135मा कोरोना देखिँदा 2 जनाले ज्यान गुमाएका छन्। डोमिनिकन रिपब्लिकमा 1109 जनामा कोरोना देखिँदा 51 जनाले ज्यान गुमाएका छन्। पेरुमा 1065मा कोरोना देखिँदा 30 जनाको ज्यान गएको छ। अर्जेन्टिनामा 1054मा कोरोना देखिँदा 27 जनाले ज्यान गुमाएका छन्। सिङ्गापुरमा 926मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। कोलम्बियामा 906 जनामा कोरोना देखिँदा 16 जनाले ज्यान गुमाएका छन्। सर्बियामा 900 जनामा कोरोना देखिँदा 23 जनाको ज्यान गएको तथ्याङ्कमा छ। त्यसैगरी क्रोएसियामा 867मा कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुँदा 6 जनाको ज्यान गएको छ। स्लोभानियामा 802 जनामा कोरोना पुष्टि हुँदा 15 जनाको ज्यान गएको छ। कतारमा 781 जनामा कोरोना देखिँदा 2 जनाको मृत्यु भएको छ। इस्टोनियामा 745 जनामा कोरोना देखिँदा 4 जनाको मृत्यु भएको छ। अल्जेरियामा 716 जनामा कोरोना देखिँदा 44 जनाको ज्यान गएको छ। त्यसैगरी हङकङमा 715 जनामा कोरोना भाइरस पुष्टि हुँदा 4 जनाको ज्यान गएको छ। डायमन्ड प्रिन्समा 712मा कोरोनाको सङ्क्रमण हुँदा 10 जनाले ज्यान गुमाएका छन्। इजिप्टमा 710 जनामा कोरोना सङ्क्रमण हुँदा 46 जनाको ज्यान गएको छ। न्युजिल्यान्डमा 708 जनामा कोरोना सङ्क्रमण हुँदा 1 जनाको ज्यान गएको छ। इराकमा 694मा कोरोना भाइरसको पुष्टि हुँदा 50 जनाले ज्यान गुमाएका छन्। युएईमा 664 जनामा कोरोना सङ्क्रमण हुँदा 6 जनाको ज्यान गएको डब्लुएचओको तथ्याङ्कमा उल्लेख छ। त्यसैगरी युक्रेनमा 645मा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 17 जनाको ज्यान गएको छ। मेक्सिकोमा 617मा 36 जनाले ज्यान गुमाएका छन्। बहराइनमा 567मा कोरोना सङ्क्रमण हुँदा 4 जनाको ज्यान गएको छ। लुथेनियामा 537मा 8 जनाले ज्यान गुमाएका छन्। अर्मेनियामा 532मा 32 जनामा कोरोना सङ्क्रमण हुँदा 3 जनाको ज्यान गएको छ। हङ्गेरीमा 492मा कोरोना सङ्क्रमण हुँदा 16 जनाको ज्यान गएको छ। लेबनानमा 470मा कोरोना सङ्क्रमित हुँदा 12 जनाको ज्यान गएको छ। बोस्निया एन्ड हर्जगोभिनामा 420मा कोरोना सङ्क्रमित हुँदा 13 जनाको ज्यान गएको छ। बल्गेरियामा 379मा 8 जना, लाटभियामा 398मा अझसम्म कुनै पनि मृत्यु भएको छैन। 398 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। ट्युनिसियामा 394मा 10 जनाको ज्यान गएको छ। एन्डोरामा 377 जनामा 12 जनाको ज्यान गएको अहिलेको विश्वको तथ्याङ्कले देखाएको छ। पछिल्लो यो अपडेटमा सबैभन्दा बढी अहिले अमेरिका आक्रान्त बनेको छ। अमेरिकामा अहिलेसम्म 1,88,530 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ, जसमध्येमा 3,889 जनाको मृत्यु भइसकेको छ। सबैभन्दा बढी मानवीय क्षति इटालीले भोगेको छ। इटालीमा अहिलेसम्म यो ताजा अपडेटसम्म 12,428 जनाको ज्यान गएको छ भने 1,05,792 जनामा यो रोगको लक्षण देखिएको छ। स्पेनमा अहिले 19,259 जनाले यो रोगसँगको लडाइँ जितेका छन् भने 68,200 जना अहिले उपचारमा रहेका छन्। त्यसैगरी 5,607 जनाको अवस्था क्रिटिकल रहेको विश्व स्वास्थ्य सङ्गठन WHO को तथ्याङ्कमा उल्लेख छ। त्यसैगरी अमेरिकामा अहिले 7,251 जनाको चाहिँ डिस्चार्ज भएका छन्। 1,77,390 जनाको अवस्था अहिले उपचारमै छ भने 4,576 जनाको अवस्था क्रिटिकल रहेको छ, जसकारण अमेरिकामा मृत्युको सङ्ख्या बढ्न सक्ने प्रबल देखिएको छ। अहिले मृत्यु भएका 3,889 जनाको तथ्याङ्क रहेको छ। त्यसपछि सबैभन्दा मानवीय बढी क्षति भोगेको स्पेनमा पनि अवस्था नाजुक रहेको छ। स्पेनले पनि 95,930 जनामा कोरोनाको सङ्क्रमण देखिँदा 8,464 जनाको ज्यान गएको छ, जसमध्येमा 68,200 को अहिले उपचार भइरहेको छ। 5,607 जनाको अवस्था क्रिटिकल रहेको छ भने 19,259 जनाको उपचारपछि डिस्चार्ज भएको WHO को तथ्याङ्कमा देखिएको छ। विश्वभरि अहिले यो समाचार, यो भिडियो तयार पार्दासम्म 8,58,669 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ, जसमध्येमा 42,151 जनाको ज्यान गएको छ भने 99 जना चाहिँ डिस्चार्ज भएको अवस्था छ। विश्वमा अहिले 6,38,419 जनाको उपचार भइरहेको छ, जसमध्येमा 32,898 जनाको अवस्था क्रिटिकल छ, जसका कारणले मृत्युको दर बढ्न सक्ने प्रबल देखिएको छ। अहिलेको लागि यो तातो ताजा अपडेट यति नै। तपाईँहरू भने हाम्रो सारा पार्टी हेर्दै गर्नुहोला। हामी फेरि घन्टा घन्टामा प्रत्येक घन्टामा ताजा अपडेट लिएर आउने नै छौँ। त्यतिको लागि बिदा दिनुहोस्। नमस्कार।